नमस्ते। देश विदेशबाट अहिले यतिखेर मेरो फेसबुक लाइभमा जोडिनुहुने, मेरो फेसबुक लाइभलाई निहाल्नुहुने सबैलाई म अर्जुन भुसाल सदा जस्तो स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस् पुनः नमस्ते। हामी तपाईँहरूकै साथ, तपाईँहरूकै हौसला, तपाईँहरूकै माया लिएर धेरै लामो समयदेखि सामाजिक अभियानमा केही गरौँ है समाजका लागि, देशका लागि भनेर जुटेका छौँ। यो सबै अभियानहरू, हाम्रा सबै कार्यहरू, हामीले गर्ने सामाजिक कार्यहरू यो हाम्रो होइन, यो तपाईँको हो। तपाईँहरू सबैको साथ अनि तपाईँहरू सबैको सहयोगले यी अभियानहरू सम्पन्न भएका हुन्। त्यसका लागि तपाईँहरू सबैप्रति म लगायत हामी सबै देश विदेशमा रहेका आम नेपालीहरू कृतज्ञ छौँ। तपाईँहरू साँच्चीकै हामीलाई एउटा मोमेन्ट हाँक्न, तपाईँहरूले साँच्चीकै हामीलाई एउटा केही गर्नुपर्छ भन्ने हरेक कार्यमा ऊर्जा दिनुभयो। त्यही ऊर्जा त त्यही साथले हाम्रा हरेक अभियानले सफलता चुमे, हरेक अभियानले राम्रो सन्देश समाजमा दिए, कति अभियानहरूले नयाँ उचाइ समाजमा बुने। हाम्रा कैयौँ पुराना अभियानहरू थिए, सबै अभियानहरू क्रमशः सकिसकेका छन्, हामीले निर्णायक बिन्दुमा पुर्याएका छौँ, सफल बनाइसकेका छौँ। बस यी अभियान मध्येको एउटा सबैको चासोको अभियान, सबैले बुझ्न चाहेको अभियान, सबैले के होला भनेको अभियान, सबैले कस्तो होला भनेको अभियान, कसो होला के होला भन्ने कैयौँको जिज्ञासै जिज्ञासाको अभियान हो बिनोद रानाभाट बचाउने एउटा अभियान। जुन अभियानलाई अहिले केही व्यक्तिहरूले भन्दैछन् भ्रामक रूपले पैसा उठाए, नबुझिकन पैसा उठाए, केटाटी पाराले पैसा उठाए भनेर धेरैले भनेको देखेको छु। यो साँच्चीकै त्यो भन्दै गर्दा एकचोटि त्यो मनले अलिकति बुझिदियोस्, हामी त्यसरी अबुझ तरिकाले यो बिनोद रानाभाट अभियान चलाएका थिएनौँ। एउटा परिवारको पीडा देखेर अभियान चलायौँ। एउटा कन्सुलरका पत्र, परराष्ट्रका पत्र, नगरपालिकाका पत्र, वडाका पत्र, सबैका डकुमेन्टहरूले हामीलाई के भन्यो कि अभियान चलाउन भन्यो। सहयोगका लागि अपिल गरेका सिफारिस पत्रहरूकै आधारमा हामीले सहयोगको अभियान चलायौँ, जो चाहिएको 82 लाख रुपियाँ थियो, तर हाम्रो अभियानबाट हामीले धेरै रकम कलेक्सन गऱ्यौँ। त्यो चाहेर होइन, रोक्नुहोस् रोक्नुहोस्, पुग्यो पुग्यो भन्दै गर्दा पनि बढी रकम कलेक्सन भयो, जुन रकम 1 करोड 21 लाखको हाराहारीमा पुग्न पुग्यो। यो अभियानमा सहयोग गर्ने सबैलाई सर्वप्रथम त धन्यवाद दिन चाहन्छु। यस अभियानको एउटा अभियन्ताको नाताले, एउटा समिति छ तर पनि एउटा अभियन्ताको नाताले म सम्मान दिन चाहन्छु। यो म्यासेजलाई अझ प्रवाह गरिदिनुहोस्। मैले कैयौँका भावनाहरू बुझेर अहिले यतिखेर आएको हुँ। केही अग्रजहरूका स्ट्याटस देखेँ, केही अग्रजहरूले अर्जुन भुसाललाई सोध्यो भने थाहा हुन्छ भनेका कारण मैले प्रष्ट रूपमा लाइभ मार्फत नै क्लियर पार्न आएको छु। र तपाईँहरूको जानकारी, उहाँ पैसा तिर्नु नपर्ने गरी नेपाल आउनुभयो, त्यसलाई पनि एउटा पोजिटिभ म्यासेजका रूपमा प्रवाह गरिदिनुहोस्। उहाँलाई त्यो म्यासेज एउटा पोजिटिभ रूपमा जाओस्। र त्यो पैसा अब के हुन्छ भन्ने कैयौँका प्रश्नहरू छन्, त्यो प्रश्नलाई म सम्मान गर्छु। त्यो प्रश्न आउनुपर्छ, सुझाव आउनुपर्छ, आलोचना आउनुपर्छ, कुरा हुनुपर्छ, तर सही तरिकाबाट कुरा आइदियो भने हामी पनि तपाईँहरूप्रति सम्मानितका शब्दहरू समर्पण गर्न सक्छौँ। त्यसकारण यो अभियान यसको र उसको, यसका लागि उसका लागि भन्ने छैन। अहिले दिनरात यही एउटा कुराको चिन्ता छ, यसलाई कसरी मिलाउने होला, यसलाई कसरी सम्पन्न गर्ने होला, यो पैसालाई कसरी व्यवस्थापन गर्ने कुराले हामी दैनिक रूपमा चिन्तित छौँ। लाग्ला तपाईँहरू जति चिन्तित हुनुहुन्छ, देश तथा विदेशबाट जति चिन्तित हुनुहुन्छ, तपाईँले विश्वास गरेर दिनुभयो होला, सहयोग दिनुभयो, तर हामीसँग सयौँ सबै सहयोगी मनको एउटा जिम्मेवारी छ, त्यो जिम्मेवारी पुरा गर्नु छ। तपाईँलाई एउटा व्यक्तिको चिन्ता होला, तपाईँले दिएको एउटा पैसाको चिन्ता होला, तर हामीसँग यत्रा धेरै विश्वास गर्ने, यति धेरै विश्वास गर्ने नेपालीको मायाको साथको हामीले विश्वास जितेका छौँ। यो विश्वास जोगाउनु छ। त्यसैले यो अभियानमा 1 रुपियाँ तलमाथि हुँदैन। हो, ढिलोको कुरा के भयो, बिनोद त नेपाल पुगे, बिनोद त अर्जुन भुसालसँगै कार्यक्रममा हिँडेका छन्, तर पैसा के भयो भन्ने पनि हुन सक्छ, हुनुपर्छ। त्यसलाई मैले सम्मान गर्छु। सम्मान गर्ने एउटा हाम्रो संस्कार बन्नुपर्छ, यसमा कुनै पनि दुई मत छैन। हो, समिति छ, जुन पैसा कलेक्सन भयो, पैसा उठेर सिधै बाँड्न पनि मिल्दैन। हाम्रो खातामा पैसा भएको भए अहिलेसम्म सबै बाँडेर सकिन्थ्यो होला, तर यो एउटा कानुनी प्रक्रियाको माध्यम हो। कानुनी सम्मत तरिकाले यो पैसा कृषि विकास ब्याङ्कमा छ, कृषि विकास ब्याङ्कमा सुरक्षित तरिकाले राखिएको छ, जसमा नगरपालिका, ओडा, जिल्ला, विभिन्न सरकारी संयन्त्रको त्यहाँ चाहिँ निगरानीमा रहने गर्छ। सबैलाई यो बताउनु पर्नेछ। त्यसकारण एउटा पर्सनल खातामा राखेको पैसा होइन। त्यसैले मैले दिएँ, आजसम्म मेरो पैसा के भयो भनेर त्यसै भनेर यो अभियानलाई भ्रामक चाहिँ नबनाइदिनुहोस्। यो उमेरमा सामाजिक अभियान चलाएका हौँ, यो उमेरमा केही गरौँ भनेर यो देश समाजका लागि अघि बढेका हौँ। तर कतिका प्रश्नहरूले घरिघरि सोचमग्न बनाउँछ, होइन हामीले समाजसेवा गऱ्यौँ किन रहेछ जस्तो पनि लाग्छ। तर त्यसरी नेगेटिभ कसैले नबुझिदिनु होला। तपाईँहरूले दिएको विश्वास, तपाईँहरूले दिएको पैसाले हामीलाई हरेक पल हरेक मोमेन्टमा सचेत बनाउँछ, किनकि त्यो विश्वास जोगाउनु छ। म बल्ल एउटा 23-24 वर्षको केटा केही गरौँ भनेर हिँडेको छु। कालगतिले मरिन भने अझै 50वटा वर्ष त बाँच्छु होला। 50 वर्षसम्म सामाजिक अभियान गर्नु छ, सामाजिक कार्य गर्नु छ। त्यसैले आजै यी अभियानलाई मैले भद्रगोल बनाएर कहिल्यै पनि फलिफाफ हुन्छ भन्ने मैले सोच्दिनँ। यो अभियान म मात्र होइन, यो अभियानको एउटा माध्यम मात्र म बनेको हो, पुल मात्रै म बनेको हो। तर यसका मुख्य समिति छ, जो बिनोद रानाभाट अभियानको पहिलो भिडियो मैले आउट नगर्दै बनेको समिति, एक वर्ष अगाडि बनेको समिति थियो, जो समितिको पदाधिकारी छ, टिम छ, त्यो टिमको मातहतमा यो पैसा छ। र त्यसलाई मैले एउटा कोर्डिनेसनका माध्यमबाट उहाँहरूलाई सल्लाह सुझाव दिएर यसो गरौँ उसो गरौँ भनेर यहाँ छलफल हुँदैछ। त्यसकारण तपाईँहरू कहीँ भ्रममा नपर्नुहोस्, कहीँ मनमा के होला कसो होला भन्ने नसोच्नुहोस्। र पैसा भन्ने कुरा ठुलो धेरै रकम छ, 1 करोड 21 लाखको रकम हो। यसलाई बाँड्ने भनेर आजै एकैचोटि फर्र बाँडेर पनि भएन, यसलाई व्यवस्थापन गर्नु पर्यो। कस्तो पीडितलाई दिने, कहाँ दिने, कसरी दिने, यी कुराहरूलाई हामीले मध्यनजर गरेका छौँ। त्यसैले तपाईँहरू सबै अलिकति सचेत बनेर, सजग बनेर यस अभियानमा जसरी साथ दिनुभएको छ, अझ आगामी दिनमा हामीलाई यसरी नै साथ दिनुहोस्, यसरी नै माया दिनुहोस् र यो अभियानलाई सम्पन्न गराउने यात्रामा, यो अभियानलाई नयाँ उचाइमा पुर्याउने यात्रामा तपाईँहरूले अझ यसरी नै हामीलाई हौसला दिनुहोस्। म तपाईँहरूप्रति यो अनुरोध गर्न चाहन्छु। अनुहार क्लियर आएन भन्नुभएको छ। अलिकति विनोदको अभियानका लागि धेरै ठुलो गहिराइका साथ जुटेका थियौँ, विनोदको अभियानलाई सम्पन्न गर्न धेरै ठुलो मोमेन्टका साथ जुटेका थियौँ। त्यसकारण यो अभियान तपाईँ हाम्रो सबैको सहयोगले सम्पन्न भयो हो। आज पैसा तिर्नु परेन, तर पैसा तिर्नु नपरे पनि यो अभियानलाई हामीले विभिन्न कोणबाट सम्पन्न गर्न जुट्यौँ। सबै अभियन्ताहरूप्रति सम्मान छ। बिनोद भाइ अहिले सामाजिक अभियानमा हामीसँगै हुनुहुन्छ। उहाँको मन समाजसेवा गर्नेछ, त्यो समाजसेवा गर्ने मनलाई पनि हामीसँगै डोराएर हिँडेका छौँ र यो अभियान अब छिटै हामीले कसरी कानुनी प्रक्रियामा सल्लाह गरेर दिन्छौँ। र अर्को कुरा अन्तिममा भन्न चाहेँ, यो पैसा जुन कलेक्सन भएको छ त्यसै बाँड्न पाइँदैन, यसलाई वैधानिक बनाउनुपर्छ। वैधानिक भनेको त्यो जुन खातामा छ त्यो खाताबाट ट्रान्सफर गरेर अहिले अर्को एकाउन्टमा हाल्नुपर्छ, जसका लागि एउटा छुट्टै समिति बनाएर त्यसलाई फेरि विधिवत रूपमा दर्ता गर्नुपर्छ, जो सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्नुपर्छ। त्यसैले हामीले यसरी यसरी यी कामहरू गर्नुपर्ने हो। त्यसैले प्लिज, गाह्रो छ भन्न सजिलो जस्तो, फ्याट्टै गर्न पाए त हामीलाई पनि रहर छ नि, तर फ्याट्ट भने जस्तो भन्ने बित्तिकै हुने भए आज हाम्रो देश पनि माथि पुग्थ्यो होला, देशका हरेक संरचनाले विकासको गति चुम्थ्यो होला। काम गर्न गाह्रो छ, तर काम गर्न गाह्रो छ भनेर यो यात्रा कहिल्यै पनि पछि हट्दैन, यो यात्रा कहिल्यै पनि पछि डगमगिँदैन। यो यात्राले एउटा निर्णायक सन्देश, यो यात्राले एउटा वास्तविक सन्देश नेपाली समाजलाई प्रवाह गर्छ, यसमा कुनै दुई मत छैन। ढुक्क हुनुहोस्, नेपाली मन, नेपाली पहिचानलाई जोगाउन विश्व जगतमा रहेका, प्रवासमा रहेका, स्वदेशमा रहेका नेपालीहरू जसरी विश्वास गरेर जुट्नु भएको छ, त्यो विश्वासलाई हामी सबैले मनमा लिएका छौँ, मनन गरेका छौँ। यो एउटा व्यक्तिको अभियान थिएन, सिङ्गो टिमको अभियान थियो, सिङ्गो देश विदेशमा रहेका हरेक नागरिकको अभियान थियो। हरेकको पहल साथबाट यो अभियान सम्पन्न भयो। र अब बाँकी पैसा कहाँ दिने भन्ने छ। पैसा कहाँ दिने धेरैका प्रश्न आएका छन्, म्यासेजमा अहिले धेरैले गर्नुभएको छ, हामीलाई दिनुहोस्, हामीलाई दिनुहोस् भन्नुभएको छ। त्यसरी भन्ने बित्तिकै पैसा दिन मिल्दैन है। यसमा पनि तपाईँहरूलाई कुनै भ्रम नपरोस्। तपाईँहरूलाई सहयोग गर्न पाए त मन खुसी थियो, तर सहयोग गर्न चाहेर मात्रै पनि सकिँदो रहेछ, मनले चाहेर मात्र पनि सकिँदो रहेछ। धेरै कानुनी प्रावधानबाट हामी बाँधिएका छौँ। त्यसैले यो पाटो अझ सिरियस छ। फेसबुकमा स्ट्याटस लेखे जस्तो के भयो भनेर लेखे जस्तो सजिलो छैन, धेरै गाह्रो रहेछ। यो अभियानमा प्रवेश गरेपछि, यो अभियानको दौडाइमा छिरेपछि यसको कानुनी प्रक्रिया बुझेका छौँ, जसले हामीलाई बाँधेको छ। त्यसैले हामीले सबै प्रक्रियाहरू मिलाएर छिटै हामीले कसलाई सहयोग गर्ने निर्णय गरेर सहयोग गरेका ती भिडियोहरू, सहयोग गरेका ती हाम्रा पोस्टहरू, सहयोग गरेका ती न्युजहरू तपाईँहरूले सुन्न पाउनुहुनेछ। यसमा तपाईँहरू ढुक्क रहनुहोस्, यस्तै माया साथ दिनुहोस्, यस्तै हौसला दिनुहोस्। हो, बारम्बार म यो विषयमा लाइभ आएको छैन, आइराख्नुपर्छ जस्तो पनि लाग्दैन, तपाईँहरू बुझ्ने हुनुहुन्छ। त्यस्तो जिज्ञासै लाग्यो के बुझ्न पर्यो भने म्यासेज गर्नुहोला, म तपाईँहरूको म्यासेजलाई रिप्लाई गर्नेछु। तपाईँहरूलाई नम्बर पनि कतिलाई थाहा नै छ, एकचोटि फेरि मेरो नम्बर दिन तयार छु, 9855054341, 9855054341 मेरो नम्बर हो। यो व्हाट्सएप, भाइबर, इमो सबैमा यही नम्बर छ, मेरो फोन पनि यसैमा लाग्छ। तपाईँहरूले कल गर्नुहोस्, म तपाईँहरूलाई फोन मार्फत पनि जवाब दिन सक्छु। त्यसैले सजिलै स्ट्याटस लेखेर भ्रामक समाचारहरू सम्प्रेषण नगरिदिनु होला। हामीले पनि यही देशका लागि केही गर्न खोजेको हो, यही समाजका लागि केही गर्न खोजेको हो, केही गरौँ भनेर हिँडेका हौँ। हामीलाई पनि एउटा परिवार छ, हामी पनि सुखी सम्पन्न परिवारमा छौँ, हाम्रा पनि एउटा आफ्नै चाहना होला, हाम्रो पनि आफ्नै इच्छा होला, यो तर पनि यो उमेर छ, तर पनि देश र जनताका लागि केही गरौँ भनेर हिँडेका हौँ। हो, यो अभियान सरप्राइज जस्तो बन्यो, उठाइयो पैसा तर पछि लागेन, तर पनि यसले अर्को खुसी थपिदियो कि त्यो पैसा अर्को पीडितले पाउँछ, अर्को पीडितलाई उद्धार हुन्छ। त्यसरी पोजिटिभ बुझिदिनुहोस्। हो, ढिलो चाँडो भन्ने कुरा त 1 लाखको कुरा छैन, या 1 करोडको कुरा छ, त्यसलाई व्यवस्थापन गर्ने कुरा छ। सम्भवतः स्वत ढिलो हुन्छ, ढिलो भयो भनेर नआत्तिनुहोस्। तपाईँहरू सबै धैर्य गर्नुहोस्, धैर्यताको फल मिठो हुन्छ, पर्खाइको फल मिठो हुन्छ। त्यसप्रति म सम्मान छु। होइन, लेख्नुपर्छ, स्ट्याटस लेख्नुहोस्, सुझाव लेख्नुहोस्, लेख्नेलाई मैले केही भन्दिनँ, लेख्नुहोस्, तर पनि हामीले एउटा बुझेर लेख्थ्यौँ त म कसैलाई पनि लेख्नुभयो भनेर त भन्दिनँ। लेख्नेहरूप्रति पनि सम्मान छ, माया छ, उहाँहरूले पनि बुझ्न चाहनु भएको थियो के होला, कसो भयो होला, सहयोग कहाँ गयो होला, किन मौन छन् सहयोग उठाएका अभियन्ताहरू भन्ने पर्न सक्छ। त्यसलाई पोजिटिभ बुझ्नुपर्छ। त्यसकारण तपाईँहरू सबैले एउटा साथ, माया, हौसला दिनुहोस् भन्दै आजको यो फेसबुकबाट छुट्टिन्छु र बिनोद रानाभाट अभियानको रकम तपाईँहरूले छिटै नै कहाँ सहयोग गर्दैछौँ जानकारी पाउनुहुनेछ। अहिले हामी कानुनी प्रक्रियामा छौँ, यो कानुनी प्रक्रिया छिटै नै हामीले सम्पन्न गर्नेछौँ र कानुनी प्रक्रियामा अलिकति धेरै छ कार्य, यसलाई फेरि विधान बनाएर विधान सम्बद्ध तरिकाले जानु पर्दो रहेछ, धेरै गाह्रो रहेछ। अब यो अभियान गरेपछि धेरै बुझिएको छ। त्यसकारण तपाईँहरू सबै जुट्नुहोस्, आउनुहोस्, सधैँ सँगै मिलेर अभियान चलाउँ। यो रकम किन ढिलाइ भयो क्लियर पार्नुहोस् भाइ भन्नुभएको छ। यो रकम किन ढिलो भयो यो कुरा एकदम सबैको चासोको विषय। हाम्रो ईशा दिदीको कमेन्ट देख्दैछु। पक्कै पनि दिदी, यो ढिलो हुनुमा कानुनी पाटो र अर्को कुरा चाडपर्वले पनि हो, यो विभिन्न सरकारी कार्यालयहरू बन्द हुने त्यसले पनि यो ढिलो भएको हो। अब ढिलो हुँदैन, अब ढिलो हुँदैन। यसको मुख्य चाहिँ कस्तो छ भने म एउटा अभियन्ताका रूपमा काम गरेर एउटा कलेक्सनलाई माध्यम बनेको मात्र हुँ, एउटा मेन टिम पनि छ। त्यो मेन टिमलाई मैले बारम्बार भनिसकेको छु र उहाँहरूले पनि यो अभियानमा जसरी सिरियस मैले भन्नलाई उहाँहरूलाई निकै नै त्यस्तो गरेको छु, निकै नै सिरियस हुनुहुन्छ। हामी छिटै नै यो काम भ्याउँछौँ। हो, आजसम्म यी चाडपर्व अनि विभिन्न कुराहरूले रोकिएको थियो र ती अग्रज व्यक्तित्वहरू पनि विभिन्न आफ्नो एउटा अभियानमा आफ्ना कामहरूमा व्यस्त भएको कारणले पनि केही ढिलो भएको हो। तर त्यो ढिलोपनले हामीले एउटा सफलताको बिन्दुमा पुर्याउने गरी जोड्छौँ। उहाँहरूलाई मैले बारम्बार भनेको छु। त्यसकारण तपाईँहरू धैर्य बनिदिनुहोस् प्लिज। मलाई पनि चाहना छ नि त, मलाई पनि छिटो सम्पन्न गर्न मन छ। मलाई कैयौँ अभियानहरू छन्, कैयौँ अभियानहरूलाई यही कारणले रोकिएको छ। त्यसकारण यो अभियान त सम्पन्न गर्नु छ, यो अभियान सम्पन्न गरेर एउटा राम्रो म्यासेज नेपाली समाजलाई दिनु छ। मैले बारम्बार इन्टरभ्यूमा अरू लाइभहरूमा भनेको छु, यो अभियानलाई नमुना बनाउनुपर्छ भनेर मैले बारम्बार भनेको छु। भनेपछि यो अभियानबाट म एक इन्च पछि हट्दिनँ। यो अभियानलाई नमुना बनाउन, यस अभियानलाई प्रभावकारी बनाउन, यस अभियानबाट नेपाली समाजलाई नयाँ सन्देश दिन हामी सिङ्गो टिम लाग्नेछौँ। जो हाम्रो अभियन्ताहरूको टिम छ, हामी बारम्बार छलफलमा छौँ, हामी सल्लाह गरेका छौँ। त्यसकारण सबैले सल्लाह गरेर आउनुहोस्, सल्लाहमा बसौँ, समझदारीमा बसौँ र सबै मिलेर हाम्रा हरेक अभियान सम्पन्न गराउँ। तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरू सबैको बाँकी पल शुभ बितोस्, शुभ रहोस्। हामीले छिटै सबै कानुनी प्रक्रिया भ्याएर छिटोभन्दा छिटो सहयोग हस्तान्तरण गर्नेछौँ। र सुरुमा धेरैको प्रश्न छ, सुनिल रामान जो मोरङको केस छ, यो केसका बारेमा हाम्रो अभियन्ताहरूको छलफल भइसकेको छ र अब हामीले आधिकारिक समितिबाट निर्णय गर्न बाँकी छ, जसका लागि त्यो निर्णय गर्न पनि त्यो कार्यदल बनेर त्यो विधान बनिसकेपछि त्यो विधानबाट अर्को समिति बनिसकेपछि मात्र मिल्छ। त्यो पनि अब केही दिनमा टुङ्गिसकेपछि, हामी अहिले प्रक्रियामै छौँ, त्यो केही दिनमा टुङ्गिसकेपछि अटोमेटिकली हामीले कसलाई सहयोग गर्ने हामी तपाईँहरूलाई जानकारी गराउँछौँ भन्दै आजको यो बसाइबाट म अर्जुन भुसाल छुट्टिन्छु। यस अभियानका सबै अभियन्ताहरूप्रति सम्मान छ, जिज्ञासा राख्नुहुने, बुझ्न चाहनुहुने सबैप्रति सम्मान छ, बुझ्न पाउने हामी सबैको अधिकार हो। सहयोग गरेको रकम कहाँ पुग्यो भनेर तपाईँहरूले हरेक पल औँला ठडाउन पाउनुहुन्छ, भन्न पाउनुहुन्छ। यो तपाईँहरूको अधिकार हो, किनकि तपाईँको मनले सहयोग गरेको छ, तपाईँले गरेको सहयोग कहाँ पुग्यो भनेर सुन्न पाउनुहुन्छ। सोध्नुहोस्, हामी जवाब दिन सधैँ तयार छौँ र यो अभियानलाई नमुना बनाउनेछौँ भन्दै आजको यो बसाइबाट छुट्टिन्छु। अलिकति लामो भयो होला, मैले छोटोमा भने धेरैका कमेन्टहरू छन्, कमेन्ट चाहिँ आज लिन सकिनँ, त्यसका लागि क्षमा चाहन्छु। र आउनुहोस् सँगै तपाईँहरूसँग सधैँ म अर्जुन छु, म एउटा पात्र मात्र हुँ, तर सिङ्गो अभियन्ताहरू छौँ भन्दै आजको बसाइबाट छुट्टिन्छु। नमस्ते, तपाईँहरू सबैको दिन कहीँ रात होला, हरेक ठाउँमा जुन समय छ त्यो समय अनुसारको तपाईँहरूलाई नमस्कार टक्राउँदै आजको बसाइबाट छुट्टिएँ। शुभ दिन, नमस्ते।